नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रपति भण्डारीद्वारा नवदुर्गा देवीको पूजा आराधना, 9 जना कन्याहरूलाई दक्षिणासहित टीका र लत्ता कपडा प्रदान। प्रचण्डलाई चितवनबाटै चुनाव लड्न चितवन काङ्ग्रेस सहितका 5 दलीय गठबन्धनको अपिल, अभिभावकीय भूमिका निर्वाह गरिदिन आग्रह। श्रीलङ्कामा न्यून आय भएका परिवारका लागि सरकारले 2000 घर निर्माण गर्ने, जनता आफ्नै घरमा खुसी साथ बाँच्न सकुन् भन्ने सरकारको सदिच्छा रहेको भनाई। र चितवनमा बागमती प्रदेश मुख्यमन्त्री फुटबल कप हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको नवौं दिन महानवमीमा नवदुर्गा देवीको पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शीतल निवासमा आज बोलाएर वैदिक विधि अनुसार नेपाल बाल मन्दिरमा 9 जना कन्याहरूलाई दक्षिणासहित टीका लगाएर नवदुर्गा देवीको पूजा आराधना गर्नुभएको हो। सोही क्रममा उहाँले ती कन्याहरूलाई लत्ता कपडा समेत उपहार दिनुभएको छ। कन्याहरूलाई दुबोले गोडा धुने क्रममा राष्ट्रपति भण्डारीले बेलुका सुत्नु अघि सधैँ खुट्टा धोएर सुत्न पनि आग्रह गर्नुभएको थियो। सोही अवसरमा रातो टीका निधारमा र फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर बोलको गीतमा कन्याहरूले सामूहिक नृत्य प्रस्तुत गरेका थिए भने राष्ट्रपति भण्डारीले त्यसलाई रुचिपूर्वक अवलोकन गर्नुभएको थियो। सोही कार्यक्रममा राष्ट्रपति भण्डारीले ती कन्याहरूसँग सामूहिक तस्बिर समेत खिचाउनु भएको थियो। उहाँले गत वर्ष पनि बडा दशैंको महानवमीको दिन 9 जना कन्याहरूलाई बोलाएर नवदुर्गा देवीको पूजा आराधना गर्नुभएको थियो। भोलि बुधबार बडा दशैंको दशौं दिन विजयादशमी पर्व मनाइँदैछ। यस वर्ष बडा दशैंको टीकाको शुभ साइत बिहान 11:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पाँच दलीय गठबन्धन चितवनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3 परिवर्तन गरी अन्य जिल्लाबाट उम्मेद्वार नबन्न अपिल गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गरेपछि प्रचण्ड गोर्खा 2बाट उम्मेद्वार बन्ने चर्चा चलेको थियो। सत्ता गठबन्धनका चितवनमा क्रियाशील दलहरूको आज बसेको बैठकले चितवनलाई अभिभावकीय भूमिका निर्वाह गरिदिन प्रचण्डलाई आग्रह गर्दै चितवनबाटै चुनाव लड्न आग्रह गरेको हो। काङ्ग्रेस चितवनका प्रवक्ता अनमोल अधिकारीले पूर्व प्रधानमन्त्री प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3बाटै उम्मेद्वार बनाउन सबै दलहरू प्रतिबद्ध बनेको जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका चितवनका सभापति तथा पाँच दलीय गठबन्धन चितवनका संयोजक राजेश्वर खनाल, माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारी, एकीकृत समाजवादी चितवनका उपाध्यक्ष कृष्णराज न्यौपाने लवली, जनता समाजवादी पार्टी चितवनका अध्यक्ष प्रेमराज भुजेल, एकीकृत समाजवादी नेता तथा प्रदेश मन्त्री कृष्ण प्रसाद खनाल, माओवादी केन्द्रीय नेताहरू घनश्याम दाहाल, सुरेश सुवेदी पथिक, ज्ञानु बस्नेत सुवेदी लगायतका नेताहरूको बैठकले प्रचण्डलाई निर्वाचन क्षेत्र परिवर्तन नगर्न आह्वान गरेको हो। सो बैठकमा काङ्ग्रेस चितवनका उपसभापति राजीव नेउपाने, शालिग्राम शर्मा पौडेल, सचिव सूर्य अर्याल, ध्रुवराज पोखरेल, सहसचिव गोपाल दराई, जिल्ला प्रवक्ता अनमोल अधिकारी सहभागी हुनुभएको थियो। असोज 23 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन उत्साहपूर्वक गरिने निर्णय समेत भएको काङ्ग्रेस जिल्ला प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। केन्द्रीय पाँच दलीय गठबन्धनले गर्ने निर्णय पालना गर्न तयार रहेको समेत उहाँले बताउनुभयो। चितवनबाट काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका 6 जना नेता, सङ्घीय मन्त्री भएका 2 जना र प्रदेश मन्त्री 2 जना भने बैठकमा सहभागी भएका थिएनन्। काङ्ग्रेसको असन्तुष्ट समूहले चितवन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसकै उम्मेद्वार बन्नुपर्ने अडान लिँदै आइरहेको छ। सीट बाँडफाँड गर्न सत्तारूढ दलका शीर्ष नेतासहित कार्यदलको बैठक अहिले पनि जारी रहेको छ। प्रतिनिधि सभातर्फ सहमति जुटाएर प्रदेशसभाको सीट बाँडफाँडबारे छलफल भइरहेको कार्यदलका एक सदस्यले जानकारी दिनुभएको छ। आजै सहमति गरेर घोषणा गर्ने गरी छलफल भइरहेको, बेलुका अबेरसम्म भए पनि बसेर सहमति गर्छौँ उहाँले भन्नुभयो। प्रतिनिधि सभातर्फका सीट बाँडफाँडमा सहमति जुटिसकेको छ र प्रतिनिधि सभामा सहमति जुटे पनि प्रदेशमा कुरा नमिल्दा सहमति नहुने भएकोले प्याकेजमै निर्णय गराउन खोजिएको ती नेताले जानकारी दिनुभएको छ। दिउँसो 3 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको बैठकमा पाँचै दलका शीर्ष नेता सहभागी रहेका छन्। यस्तै कार्यदलका तर्फबाट छलफलमा रहेका 11 सदस्य मध्ये 9 जना छलफलमा सहभागी रहेका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरीमा राख्ने निर्णय अझै अल्पत्र परेको छ। गोदावरीमा राजधानी बनाउने निर्णय भए पनि प्रदेश सरकारको कार्यकाल भने जग्गाको स्वामित्व समेत नपाउँदै सकिएको हो। 4 वर्षअघि कैलालीको गोदावरीमा राजधानी राख्ने निर्णय गरिएको थियो। सुदूरपश्चिम प्रदेश नामाकरण गरेको प्रदेश सरकारले नाम कार्यान्वयन गरे पनि राजधानीका लागि तोकेको स्थानको जग्गाको अधिकार समेत पाउन नसक्दा राजधानी अल्पत्र परेको हो। सङ्घीय सरकारले जग्गा स्वामित्व नदिँदा 4 वर्षसम्म पनि भौतिक निर्माणका कार्य अघि बढाउन नसकेको प्रदेश सरकारले आरोप लगाएको छ। प्रदेश सरकारले गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 को क्षेत्रमा रहेको जग्गामा प्रदेश राजधानी निर्माण गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारले संरचना निर्माणका लागि आर्थिक वर्ष 2077-78 मा 2 करोड 74 लाख र आर्थिक वर्ष 78-79 मा 2 करोड 72 लाख विनियोजन गरेको थियो। चालु आर्थिक वर्ष 2079-80 मा भने बजेट राखिएको छैन। सङ्घीय सरकारले जग्गाको भोग अधिकार नदिँदा निर्माणको काम अघि बढ्न नसकेको दावी गरिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि समय तोकेको छ। आयोगका अनुसार प्रत्यक्षतर्फ उम्मेद्वार हुन चाहनेहरूले यही असोज 23 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा गई उम्मेदवारी दर्ता गर्न सक्नेछन्। अब उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गर्ने दिन आउन 5 दिन मात्र बाँकी रहेको छ। असोज 23 गते नै साँझ 5 बजेदेखि 7 बजेसम्म मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारहरूको सूची प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार असोज 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको समय उम्मेद्वारको विरोधमा उजुरी दिनका लागि तोकिएको छ। यस्तै असोज 24 र 25 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णयका लागि समय तोकिएको छ। आयोगका अनुसार असोज 25 गते साँझ 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशनका लागि समय तोकिएको छ। असोज 26 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय उम्मेदवारी फिर्ता लिने चाहनेका लागि छुट्याइएको छ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्मको समय उम्मेद्वारको अन्तिम नामावली प्रकाशनका लागि तोकिएको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चयनका लागि एकैसाथ चुनाव हुँदैछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रपति भण्डारीद्वारा नवदुर्गा देवीको पूजा आराधना, 9 जना कन्याहरूलाई दक्षिणासहित टीका र लत्ता कपडा प्रदान। प्रचण्डलाई चितवनबाटै चुनाव लड्न चितवन काङ्ग्रेस सहितका 5 दलीय गठबन्धनको अपील, अभिभावकीय भूमिका निर्वाह गरिदिन आग्रह। श्रीलङ्कामा न्यून आय भएका परिवारका लागि सरकारले 2000 घर निर्माण गर्ने, जनता आफ्नै घरमा खुसी साथ बाँच्न सकुन् भन्ने सरकारको सदिच्छा रहेको भनाई। र चितवनमा बागमती प्रदेश मुख्यमन्त्री फुटबल कप हुँदै।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेललाई चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने बाटो खुलेको छ। निवर्तमान संसद पोखरेलसँगै पोलिट ब्युरो सदस्य देवी गेवालीको नाम सिफारिस भएको थियो, तर चितवन जिल्ला इन्चार्ज समेत रहेका गेवाली प्रदेशसभा सदस्यको उम्मेद्वार बन्ने भएपछि पोखरेललाई सहज भएको हो। पार्टीलाई एकताबद्ध र बलियो बनाउन केन्द्रको दाबी छोडेर प्रदेशको उम्मेद्वार बन्न सहमत भएको गेवालीले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने तयारीमा रहनुभएका पोखरेल 2070 निर्वाचन क्षेत्र 9 साबिक चितवन क्षेत्र नम्बर 3 हालको 20बाट संविधान सभा सदस्य चुनिनु भएको थियो भने 2074मा यहीबाट निर्वाचित हुनुभएको थियो। वाम गठबन्धनका साझा उम्मेद्वार पोखरेलले 44,670 मत ल्याउँदा नेपाली काङ्ग्रेसका शेषनाथ अधिकारीले 27,314 मत पाउनु भएको थियो। यो निर्वाचन क्षेत्रमा इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाका 10वटा वडाहरू पर्दछन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली अर्थतन्त्र सबैभन्दा धेरै चलायमान बन्ने समयको दशैं र तिहारलाई लिइन्छ।
प्रत्येक वर्ष चलायमान बन्ने कुल अर्थतन्त्रको 20% कारोबार दशैंमा मात्रै खर्च हुने गरेको छ। विश्व बैंकले गरेको पछिल्लो सर्वेक्षण अनुसार पनि सन् 2021मा एउटा नेपाली परिवारले वर्षमा औसत 3,80,000 रुपियाँ खर्च गर्ने गर्दछन्, जसको 20% खर्च दशैंको समयमा मात्रै खर्च हुने गरेको विश्व बैंकको तथ्याङ्कले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर रमेश पौडेल दशैंको समयमा वर्षभरि हुने कुल खर्चको 20% रकम खर्च हुने बताउनुहुन्छ। विश्व बैंकको पछिल्लो तथ्याङ्कले पनि यस्तै आकलन देखाउने उहाँको भनाइरहेको छ। दशैंको समयमा नेपालीहरूले माछा मासु, लत्ता कपडा, भ्रमण र खानपिनमा बढी खर्च गर्ने गरेको उहाँले बताउनुभयो। यसैगरी सर्वसाधारणले दशैंको समयमा खाद्यान्नमा समेत ठूलो रकम खर्च गर्ने गरेको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले निम्न आय भएका परिवारका लागि श्रीलङ्का सरकारले 2000 नयाँ आवास उपलब्ध गराउने बताउनु भएको छ। अक्टोबर महिनाको पहिलो सोमबार मनाइने विश्व वासस्थान दिवसका अवसरमा एक सन्देश जारी गर्दै राष्ट्रपति विक्रमासिंघेले श्रीलङ्काले दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक रहेको र देशले यस्तो समाज निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले मानिसहरू आफ्नै घरमा खुसीसाथ बाँच्न सकुन् भन्ने सरकारको सदिच्छा समेत रहेको बताउनु भएको छ। राष्ट्रपति विक्रमासिंघेले न्यून आय भएका परिवारलाई उनीहरूकै आवश्यकताका बारेमा परामर्श गरी आवास एकाइ उपलब्ध गराउनु पर्ने बताउनु भएको हो। कालिका समाचारमा अब खेल समाचार। पूर्वी चितवनको पिप्लेमा प्रथम बागमती प्रदेश मुख्यमन्त्री फुटबल कप हुने भएको छ। राप्ती नगरपालिका 1 मा रहेको पिप्ले युवा समाजले आयोजना गरेको फुटबल कप यही असोज 21 गतेदेखि कार्तिक 5 गतेसम्म सञ्चालन हुने बताइएको छ। कार्यक्रम संयोजक चिरञ्जीवी पाठकले प्रतियोगितामा 16वटा टिमको सहभागिता रहने बताउनुभयो। चितवन, धादिङ, हेटौँडा, नवलपुर, नवलपरासी, बारा, तनहुँ, सिराहा, काठमाडौँ, ललितपुर, रूपन्देही, वीरगञ्ज, सिन्धुलीका टिमको सहभागिता रहने उहाँले जानकारी दिनुभएको छ। विजेताले 3 लाख, उपविजेताले 1,50,000 रुपियाँ नगदसहित मेडल ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताको संरक्षकमा बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रवर्धकका प्रदेशको युवा तथा खेलकुद मन्त्रालय, राप्ती नगरपालिका रहेका छन्। खेल पिप्ले युवा समाजको खेल मैदानमा हुने क्लबका सचिव दीपक चालिसीले जानकारी दिनुभयो। चितवन फुटबल सङ्घका अध्यक्ष श्रीकृष्ण कार्कीले स्तरीय टिम बीचको प्रतिस्पर्धाले खेलप्रति रुचि भएकालाई खेलकुदमा प्रेरित गर्ने बताउनु भएको छ। 30,000 बढीले खेल अवलोकन गर्ने जनाइएको छ। खेल हेर्न 30 रुपियाँको टिकट शुल्क व्यवस्था गरिएको छ। खेल अवलोकनका लागि अस्थायी प्याराफिट समेत राखिसकिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रपति भण्डारीद्वारा नवदुर्गा देवीको पूजा आराधना, 9 जना कन्याहरूलाई दक्षिणासहित टीका र लत्ता कपडा प्रदान। प्रचण्डलाई चितवनबाटै चुनाव लड्न चितवन काङ्ग्रेस सहितका 5 दलीय गठबन्धनको अपिल, अभिभावकीय भूमिका निर्वाह गरिदिन आग्रह। श्रीलङ्कामा न्यून आय भएका परिवारका लागि सरकारले 2000 घर निर्माण गर्ने, जनता आफ्नै घरमा खुसीसाथ बाँच्न सकुन् भन्ने सरकारको सदिच्छा रहेको भनाई।
र चितवनमा बागमती प्रदेश मुख्यमन्त्री फुटबल कप हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।